फेसबुक पेज कसरी डिलिट गर्ने? के हजुरले पनि एउटा फेसबुक आइडीदेखि धेरैवटा पेजहरू खोल्नु भएको छ र आफूलाई नचाहिने अनावश्यक पेजहरू छन् भने त्यसलाई कसरी डिलिट गर्ने? त्यसको लागि सबैभन्दा पहिले आफ्नो फेसबुकलाई ओपन गर्नुहोला र यसरी फेसबुकमा आइसकेपछि यहाँ मेनुमा आउनुहोला र यसमा आइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुनेछ सेटिङको आइकन रहेको छ, यो सेटिङमा क्लिक गर्नुहोला। यो सेटिङमा गइसकेपछि यहाँ थोरै स्क्रल डाउन गर्नुहोला। यसरी स्क्रल डाउन गर्ला, थोरै स्क्रल डाउन गर्नुहोस् अझै पनि। र यसरी स्क्रल डाउन गरिसकेपछि यहाँ हजुरले देख्न सक्नुहुन्छ एक्सेस एन्ड कन्ट्रोल भनेर रहेको छ, यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिसकेपछि यदि हजुरले केही दिनको लागि मात्रै डिएक्टिभ गर्ने हो भने फर्स्टमा ओके गर्नुहोला टेम्पोररी डिलिटको लागि, होइन। र यदि हजुरले पर्मानेन्टली डिलिट गर्नु छ भने लास्टमा चाहिँ ओके गरिदिनु होला। यसरी लास्टमा चाहिँ यो पर्मानेन्टली डिलिटको लागि यसमा ओके गरेर कन्टिन्यू गरिदिनु होला। र यसरी कन्टिन्यू गरिसकेपछि हजुरले चाहिँ यहाँ चुज गर्न सक्नुहुनेछ। हजुरलाई होइन, जुन चुज गर्न मन लाग्छ त्यही अनुसार चाहिँ हजुरले चुज गर्नुहोला। मैले चाहिँ लास्टमा यसरी चुज गरेँ। यसरी चुज गरिसकेपछि यहाँबाट चाहिँ हजुरले कन्टिन्यू गरिदिनु होला। यसरी कन्टिन्यू गरिसकेपछि यहाँ हजुरले पेजमा भएका केही फोटो भिडियोहरू डाउनलोड गर्नु छ भने यहाँदेखि यो डाउनलोड इन्फर्मेसन रहेको छ होइन, यसमा गएर चाहिँ हजुरले डाउनलोड गर्न सक्नुहुनेछ। यसमा गएर डाउनलोड गर्न सक्नुहुनेछ र यदि केही डाउनलोड गर्नु छैन भने हजुरले यहाँ यसपछि यहाँ कन्टिन्यूमा ओके गरिदिनु होला। यसरी कन्टिन्यूमा ओके गरेर हजुरले आफ्नो फेसबुकमा भएको जुन फेसबुकमा राखेको पेजको कुन फेसबुकदेखि हजुरले ओपन गर्नुभएको छ फेसबुक पेज, त्यसको पासवर्ड यहाँ राखिदिनु होला। र यसरी पासवर्ड राखेर कन्टिन्यू गरिसकेपछि हजुरको पेज सधैँको लागि डिलिट हुनेछ। मैले चाहिँ हजुरलाई यो भिडियोमा देखाउनको लागि मात्रै हो, मैले चाहिँ त्यो पेज डिलिट गरेन। यदि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गर्नुहोला ताकि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हजुरमा तुरुन्तै आइपुग्नेछन्। धन्यवाद।